आज हामी मधुबन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 12 इन्द्रपुरमा हाम्रो फर्मको नाम र आफ्नो परिचय यहाँले चाहिँ।
हजुर, सबैमा नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम जय बहादुर ओली, मधुबन नगरपालिका वार्ड नम्बर 9, जय ईश्वरी कृषि पशुपन्छी फार्म चाहिँ हो मेरो यो फार्मको नाम।
अनि अहिले यहाँले चाहिँ यति राम्रो चाहिँ यो आज वैशाख महिनाको 9 गते यो टन्टलापुर अहिले 44 डिग्री छ बाहिरको तापक्रम।
हजुर
हामी मकैबारीको यो मकैभित्र चाहिँ अहिले यस्तो खालको चाहिँ मकैमाथि चाहिँ धान चमरा निकालेर यहाँ चमरामा चाहिँ यो प्राक सेचन भइरहेको बेलामा मकैबारीमा छौँ, एकदम मध्य धुपमा छौँ।
हजुर सर, हजुर
त्यो अवस्थामा पनि हामीलाई गर्मीको कुनै फिल भएको छैन, तर बाहिर बाँझो जमिन हेर्दाखेरि एकदमै प्रचण्ड गर्मी भएको जस्तो महसुस हुन्छ।
हजुर
यहाँ आउँदा एकदम आनन्द पनि लाग्यो मलाई, होइन।
हजुर
म एउटा मधुबन नगरपालिका कृषि शाखाको इन्चार्ज अथवा यहाँको प्रमुख भइरहँदा योभन्दा अगाडि पनि दाइसँग हाम्रो भेटघाट हुने र कृषि सम्बन्धी के गर्न सकिन्छ भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो।
हजुर
कहिलेकाहीँ सरकारी लेभलबाट चाहिँ दिने सेवा सुविधाको बारेमा पनि कुरा हुन्थ्यो, नपाउँदाखेरिका दुखेसाका कुरा पनि हुन्थ्यो। तर आज दाइले ती सबै कुराहरू छोडेर आज चाहिँ आफ्नो कृषि कर्ममा लागिरहँदा कस्तो महसुस गर्नुभएको छ दाइले? यो खेती गर्दाखेरि के पहिला गर्ने र अहिले गर्नेमा के फरक पाउनु भएको छ? यो मकैमा पनि अब यो अरू बालीभन्दा मकै नै रोज्नु भएको छ, त्यसमा पनि बसन्ते मकैलाई चाहिँ यहाँले चाहिँ धेरै कति एरियामा लाउनु भएको छ?
यो 7 कट्ठा जति होला।
हजुर
अब यसमा के भयो त भन्दा जस्तै मैले अब पहिले पनि काम गर्दा जस्तै गल्ला व्यवसायमा पनि काम गरेँ, अब समाजसेवामा पनि काम गरियो।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अब व्यवसाय पनि तपाईँको हिजोको तुलना अब अहिलेको तुलना अलिक फरक आयो। र अब हामी अहिले कृषिमा जस्तै म अहिले भन्नुभयो, म यसमा लाग्न कारण के त भन्दाखेरि अब हामी केही अलि अनुभव भएका छौँ। त्यस कारणले गर्दाखेरि अरूको देखी सेकी गर्दै चाहिँ जानको खास कारण चाहिँ के त भन्दा अरूलाई पछिको पिँढीलाई पनि सिकाउने। र अब अर्को कुरो के त भन्दाखेरि यो हामीले नै उत्पादन गरेको चिजहरू नै खानालाई पनि चाहिँ एउटा अर्ग्यानिक चिज भएका हुनाले हामीले अब कृषिमै जोड गर्दा ठिक र आनन्द पनि आउने, आफ्नो शरीरलाई पनि स्वस्थ रहने र आफ्नो काम देखेर पनि काम गर्न सकिने र त्यस कारणले गर्दाखेरि एकदम चाहिँ राम्रो र आनन्द चाहिँ यसैमा लाग्छ।
अब यहाँले योभन्दा पहिला अलिकति यो खाद्यान्नको पनि व्यापार गरे जस्तो लाग्छ मलाई लामो समयसम्म, र साथसाथै यसो समाजमा पनि अब अलिकति सामाजिक व्यक्तित्व भएर राजनीतिक क्षेत्रमा पनि केही यहाँको योगदान भयो जस्तो मलाई लाग्छ।
हजुर हजुर
अहिले पछिल्लो समयमा यहाँ चाहिँ अरू काम त्यो खाद्यान्न त्यसपछि राजनीतिक क्षेत्रभन्दा यो कृषि कर्ममा चाहिँ एकदम तल्लीन भएको र यस्तो खालको चाहिँ यहाँले अहिले खेती गरिरहेको देख्दाखेरि मलाई के लाग्यो भने एकदम खुसी लाग्यो, होइन।
हजुर हजुर
अब राष्ट्रका लागि जुन योगदान दिने कुरामा, समाजसेवा गर्ने कुरामा यहाँले गर्नुभएको छ, यहाँ पनि बसेर गरिराख्नु भएको छ अहिले पनि।
हजुर हजुर।
तर पनि यो अब यो धेरै मान्छेहरू चाहिँ अहिले राजनीतिले गर्दा हुन दिएन, नेपालमा कृषि क्रान्ति भएन, यसो भएन, उसो भएन, विदेशीको कारणले भएन, सबै कुराहरू चाहिँ यहाँ रोजगारी छैन भन्ने मान्छेहरू चाहिँ थुप्रै म पाउँछु नेपालीहरू। र यहाँले के भन्नुहुन्छ यो विषयमा?
यो यस्तो छ, अब हामीले अब थोरै गर्दा अब थोरै समयको पास मात्रै हो, अलिकति हामीले जोस जाँगर लगाएर युवाहरूले चाहिँ गर्दाखेरि चाहिँ तालिम प्राप्त धेरै राम्रो। अझ हामी त चाहिँ हिजो चाहिँ बाउ बाजेहरूले गर्दै आएको काम र अहिलेको काम गर्दा तपाईँको धेरै फरक चाहिँ छ। अब अर्को कुरो के त भन्दा हामीले जुन काम गरेका छौँ यो हिजोको भन्दा अब अहिलेको काम चाहिँ एउटा राज्यबाट पनि चाहिँ केही कुराहरू चाहिँ तालिम प्राप्त दिनुभएको छ तपाईँहरूले अहिले नगरपालिकाहरूबाट, र त्यस कारणले गर्दाखेरि अब हामी गर्न पर्छ, यो नेपालमै प्रशस्त चाहिँ छ भन्ने कुरा चाहिँ म चाहिँ अनुरोध गर्छु। किन भन्दाखेरि तपाईँको वर्षमा 3 खेती हुन्छ, त्यसले गर्दाखेरि तपाईँको हामीले एकदम राम्रोसँग मिहिनेत गरेर यसलाई चाहिँ राम्रोसँग समयलाई कति नचुकाएर गर्न सक्यो भने अरूभन्दा म एकदम राम्रो लाग्छ मलाई यो चाहिँ अहिले एकदम आनन्द लागिरहेको छ।
कृषि कर्म धेरै राम्रो।
घरमा बसेको छु होइन, घरको काम यसो हेरफेर भन्छ, साँझ बिहानको काम हो मेरो यो। अहिले पोहोर साल मान्छे लगाउँदा 12,000 मात्रै चाहिँ मजदुर लागेको थियो, मान्छेको भरमा मात्रै थियो भने अहिले मान्छे बिउ किनेछु, त्यसपछि चाहिँ मल किनेछु, जोताइदिएछु, अरू बाँकी सबै काम हामीले अहिले आफैले भ्याएको छु र आनन्दसँग चाहिँ भ्याएको छु। ल नआत्तिएर।
भनेपछि
हिजो के थियो भने आजको भोलि सकिहाल्ने भन्ने चाहिँ चलन थियो र त्यसै चाहिँ म अलि लेबर बढेर लाग्यो। मैले चाहिँ प्रत्येक हप्ता 9 दिन 10 दिनमा मैले चाहिँ अब एउटा काम भ्याइराख्छु। अब यसले गर्दाखेरि चाहिँ यहीमै अलिअलि आनन्द आउँछ हिजोको दौडधुपभन्दा।
हजुर, अब यति राम्रो मकै बनाइराख्नु भएको छ, हिजोका दिनमा पनि खेती गर्नुहुन्थ्यो, त्यो के फरक पाउनुभयो त हिजो गर्ने र अहिले गर्नेमा तपाईँले गरिरहेको अभ्यासमा?
अब अहिले चाहिँ यो
जस्तै अब यो व्यवस्थापनका कुराहरू छन्, मलका कुराहरू छन् होइन, अब बिउका कुरा छन्, सिँचाइका कुरा छन्, रोगका कुरा छन्, विभिन्न छन् नि। पहिलाको जस्तो त अब पक्कै पनि समय छैन, रोग किरा पनि फरक फरक छन्, बिउ पलहरूका कुरा पनि छन्। अब हिजोका दिनमा कस्तो बिउ लगाउनुहुन्थ्यो अथवा चाहिँ कुन तरिकाले लगाउनुहुन्थ्यो मकै, र आज चाहिँ आएर यति राम्रो मकै बनाइराख्नु भएको छ। अहिले हेर्नुहोस् है, म हामीभन्दा लगभग डबल भनेपछि 9-10 फिटको मकै चाहिँ यहाँ बनाइराख्नु भएको छ होइन। के देखेर चाहिँ यो मकै चाहिँ अहिले यति राम्रो मकै बनाइराख्नु भएको छ, यसको प्रेरणाको स्रोत के हो?
पहिला म धन्यवाद चाहिँ अब भाइलाई नै दिन्छु। अब हाम्रो कृषिकै नै हाकिम भएका हुनाले एकराज भाइलाई दिन्छु, दोस्रो चाहिँ प्रेम भाइलाई दिन्छु, प्रेम ओली भाइलाई। उहाँहरूको सल्लाह सुझाव अनुसार म चाहिँ अहिलेको हाम्रो पुरानो अनुभव बाबुबाजेदेखिको काम गर्दै आएको एकातिरको चाहिँ हाम्रो काम भयो। अब अर्कोको नयाँ अहिले के त भन्दाखेरि तपाईँहरूसँगै लिएको सरसल्लाह अनुसार चाहिँ अहिले समय समयमा लगाउँदा यसै जाने, फेरि मल हाल्दा यसै जाने, सिँचाइ गर्दा यसै जाने, त प्रत्येक तपाईँहरूसँग लिएको सल्लाह अनुसार नै मैले काम गरेको हो। र त्यस कारणले गर्दाखेरि अब मल पनि कसरी हाल्ने भन्ने कुरा तरिका भने तपाईँहरूसँग मैले लिएका थिएँ, त्यही सल्लाह अनुसार नै गरिरहेको छु। पानी सिँचाइ त्यसै नै गरिरहेको छु। अब बिउ पनि यो एकदम चाहिँ ट्राई गरेर यहाँ फल्ने राम्रो खालको छ भन्ने कुरो भएछ। अब यहाँसम्म चाहिँ अहिलेसम्म देख्दा राम्रो छ। अब यसको पछि कस्तो हुन्छ, पोहोर साल चाहिँ पनि मैले चाहिँ अलिक चैतको 20 गतेतिर लगाएको थिएँ, हावापानी पनि भएन, बिउ पनि केही मिल्यो, अलि त अलिक फरक भयो, त्यति कम भयो। अब अहिले चाहिँ समयमा 23 र 24 गते 2 दिन गरेर लगाएको यो माघको।
माघको हजुर,
अब त्यसले गर्दा अब अहिलेसम्म ठिक छ। अब दाना कस्तो आउँछ।
कुन कुन जात लगाउनु भएको छ नि यहाँ?
मैले अब वडाबाट आएको चाहिँ TS 369 र यो अर्को चाहिँ 9108 यो चाहिँ ल्याएर आएको थिएँ।
369 बायोसिडको 9108। हजुर,
र अब यसले गर्दा चाहिँ हिजोको र अब अहिले के छ भन्दाखेरि अलिकति हिजो हामी मौसमको भरमा चाहिँ थियौँ भने अहिले मौसमलाई हामीले अनुपात गरेर आफ्नो अनुकूल गरेर चाहिँ लगाउन एकदम सजिलो, त्योभन्दा पनि आज सजिलो यो बसन्त खेतीमा।
आफ्नो अनुकूल।
किन सजिलो भन्दा हिजो अघि बर्खामा लगाउने मकैमा पानी आउँछ, त्यो कहिले टाटी हुन्छ, त्यसले गाह्रो हुन्छ। अब अहिले पानी चाहियो भने पानी दिन सकिने, मल चाहियो भने मल दिन सकिने, खर पनि कम आउने। त्यस कारणले बसन्त मकैमा एकदम जोर गर्दा त एकदम नोक्सान हुँदैन। हामीले गर्नुपर्ने यसलाई चाहिँ समय कुल मिलाएर गर्न सक्यो भने, प्राविधिकको चाहिँ सल्लाह अनुसार गऱ्यो भने मकैमा एकदम राम्रो छ।
अरू धानहरू अरू अरू बाली छ नि, गहुँहरू भन्दा यो मकै बालीमा तपाईँले के देखेर चाहिँ यसलाई अलि यति धेरै लगाइराख्नु भएको छ?
मैले के देखेको छु भने अब अलिकता म मधेसी एरियामै गल्ला व्यवसाय गरेँ हुनाले त्यहाँ चाहिँ कट्ठामा 3 कुइन्टल 4 कुइन्टल मकै फल्छ अरे भन्ने कुरो भएको थियो। त्यसपछि मैले फेरि त्यहीलाई जोड दिनको लागि बोरिङ पनि भूमिगतबाट पनि ल्याएँ। त्यसलाई चाहिँ बिस्तारै गर्दै गर्दा अनुभव हामीले कृषि फलाइदियौँ भने पो हामीले गल्ला व्यवसाय गर्दा हामीलाई पनि सजिलो, हामीले पनि किनबेच गर्न पनि पाइयो। त्यस कारणले मैले त्यसरी चाहिँ सोच गरेर म मधेसी एरियाकै कारणले गर्दा म यहाँ चाहिँ अहिले यहाँ यो सबैले सिक्नुपर्छ गर्नुपर्छ भन्नेतिरै चाहिँ म लागेर नै अब यसो चाहिँ सुरुवात गरे पनि हो।
अवश्य पनि दाजुले यहाँ जुन काम गर्नुभएको छ त्यो काम चाहिँ मलाई यो एक वर्ष अगाडि जाँदाखेरि उहाँको सुरुवाती थियो बसन्ते मकैमा। उहाँले चैत्र 15-16 मकै लगाउनु भएको थियो। अलिक त्यति बेला चाहिँ तातो हावा चल्ने भएको हुनाले दाना लागेन, कम लाग्यो, प्रति कट्ठा क्विन्टल पनि फलाउन गाह्रो भयो।
हो थियो
यो पक्कै पनि यो बसन्ते मकै भनेको माघको 15 देखि चैत्र के अरे फागुनको 15 भित्र लगाउने मकैलाई बसन्ते सिजनको मकै भनिन्छ।
15सम्म हो।
चिसो समय सकिने बसन्ते याम पञ्चमी सरस्वती पूजाको सुरुवात हुने समयलाई बसन्ते पञ्चमी भनिन्छ। त्यो आसपासमा लगाइने मकै यो त्यति बेला लगाएको मकै 100देखि 110, 115, 120 दिनमा पाक्ने जातहरू चाहिँ छान्नु भएको छ। यो अहिले TX 369 जातको चाहिँ मकै चाहिँ प्रति कट्ठा 3 क्विन्टल 3.5 क्विन्टल यसको उत्पादकत्व छ होइन। त्यस्तै गरी चाहिँ तपाईँको यो 09108 यो चाहिँ यस्तो खालको चाहिँ बिउ प्रयोग गर्नुभएको छ।
9108 यो 5 क्विन्टलदेखि 6 क्विन्टल भनेछ।
बिउका मात्रै कुरा आएनन्, यसमा चाहिँ यसलाई झार हेर्नुहोस्, यो अहिले मकै बारीमा छौँ हामी, झारको झार छैन हेर्नुहोस्। अनि अर्को कुरा यसमा लाइनिङमा रोप्नु भएको छ, बोटदेखि बोट लाइनमा, बोटदेखि बोटको दूरी, लाइनदेखि लाइनको दूरी एकदम मिलाएर रोप्नु भएको छ।
यसमा अहिले फौजी किरा लगायत गवारो किराहरूको पनि खासै समस्या देखिएन, कहीँ कहीँ फाटाफुट्टा देखिए पनि। अनि माटोमा यो धेरै किसानहरूले के गर्नुहुन्छ भने मेरो मकै त बिउ त राम्रो प्रयोग गर्नुहुन्छ, थोता फल्यो यस्तो भयो भन्नुहुन्छ। त्यसको एउटा मात्रै कारण के हो त भन्दा जो यो धान चमरा गर्ने अवस्थामा किसानहरूले ध्यान दिन सक्नुहुँदैन। जसरी तपाईँको भैँसी ब्याउने बेलामा तपाईँले विशेषतया उसलाई खानपानको बास बस्ने बासको उसको पाडा दिइसकेपछि उसको सालनालको कुरालाई ख्याल गर्नुहुन्छ, त्यस्तै गरी यो पनि मकै पनि गर्भित अवस्था भएको हुनाले तपाईँले सबै काम छोडेर यसमा चिस्यानको व्यवस्थापन, यसमा रोग किराको व्यवस्थापन, यसमा झार व्यवस्थापन, यसमा सबै कुराहरू चाहिँ व्यवस्थापन गर्न सक्यो भने एक कट्ठामा तपाईँको 3 क्विन्टल, 3.5 क्विन्टल, 4 क्विन्टलसम्म पनि मकै फल्न सक्छ। धानभन्दा यसको उत्पादकत्व तपाईँको 1.5 देखि 2 गुणा दोब्बर चाहिँ बढी छ। लागतको हिसाबले पनि धानमा 5-6 जना लेबर चाहिन्छ भने यसमा चाहिँ तपाईँको 3 जना लेबर लगाउँदाखेरि एक कट्ठामा चाहिँ मकै हार्भेस्ट गर्न सकिन्छ। बिउको तुलना गर्नुभयो भने धानभन्दा कम हुन्छ। त्यसले गर्दा चाहिँ यहाँले गर्नुभएको काम एकदमै सराहनीय छ। अन्य युवाहरूलाई के भन्न चाहनुहुन्छ? अहिले बेरोजगार छौँ हामी, यहाँ चाहिँ केही छैन भन्ने युवाहरूलाई के भन्नुहुन्छ हजुरले?
अब युवा पछाडिको पिँढीलाई नै हामीले यो यसरी गर्दाखेरि अब हामीले गर्दै नगर्ने, मेरो केटाहरूले विदेशबाट पैसा पठाएन भनेर म चाहिँ राजनीति चोकतिर चाहिँ चिया गफतिर लाग्ने हो भने समय मात्रै बर्बाद हुन्छ। त्योभन्दा हामीले यो गरियो भने हाम्रो पछाडिको पिँढीले सिकुन् र गर्न पर्छ भन्ने एकातिर चाहिँ हुन्छ, देखेर सिक्ने हो। त्यस कारणले गर्दा म अब के भन्छु भने विदेशमा भन्दा अब समयको अनुकूल मिल्छ, राम्रो कमाइ छ, बस्नुहोस् गर्नुहोस्, तर बाँकी समयलाई चाहिँ त्यहाँ बस्नभन्दा म घरै बस्छु भनेपछि मजासँग कृषिमै रमाउनुहोस्, कृषि गर्नुहोस्, आनन्दसँग। तपाईँहरू अहिले सल्लाह सुझाव लिएर कृषिमै गर्न सक्नुभयो भने एकदम भलाइ छ। अर्ग्यानिक खाना पाइयो, तरकारी खाना पाइयो। अब त्यसपछि तपाईँको चाहिँ आफैले गरेको चाहिँ चामलै, धानैको खेतीको चामल बन्छ, मकैको चाहिँ आटो भयो, पिठो भयो, बाख्रालाई भयो, घाँस भयो, हर कुराको चाहिँ मकैमै चाहिँ सबभन्दा चाहिँ गर्नुपर्ने मकै नै हो। त्यस कारणले गर्दा मकैमा हामीले चाहिँ जोड दिँदा, कृषिमा जोड दिँदा कुनै चाहिँ नोक्सान हुँदैन। वर्षमा 3 खेती लाग्छ, सिँचाइको व्यवस्था हुन पर्यो, मलको व्यवस्था हुन पर्यो। यसरी गर्न सकियो भने र हामीले अहिलेको चाहिँ कृषि जुन चाहिँ हामीले चाहिँ नगर नगरमा हामीले चाहिँ हिजो एउटा बर्दिया जिल्लामा एउटा तह थियो भने अहिले 8वटा, हाम्रै बर्दिया जिल्लामा 8वटा तह छ। प्रत्येक नगर नगरमा हाकिमी कृषिको प्रविधिहरू हुनुहुन्छ, सबै हुनुहुन्छ भाइहरू चाहिँ। अब हामी त आफ्नै गाउँमा आफ्नै भाइहरू पाएका छौँ, तैपनि चाहिँ हाम्रो मधुवनभरि पुरै हेर्नुहुन्छ। हिजो चाहिँ अहिले मधुवन हेर्न चाहिँ एकदम चाहिँ उहाँसँग सल्लाह सुझाव लिएर गर्न सक्यो भने अब हामी युवा वर्गलाई गर्नुहोस् है, एकदम राम्रो छ है भन्छु म त। ल
हस्, धन्यवाद, एकदमै राम्रो गर्नुभएको छ, शुभकामना छ। जय किसान, जय मधुबन, जय अन्नदाता।
हस्, जय जय हस्, धन्यवाद।